धुलोले रुवायो साथीहरू, रुवायो रुवायो रुवायो, एकदमै रुवायो धुलोले। योभन्दा शास्तिपूर्ण यात्रा के होला साथीहरू, हेर्नुहोस् त। ओ my God, एम्बुलेन्सले बाटो माग्दाखेरि पनि, साइड माग्दाखेरि पनि साइड दिने अवस्था छैन। साथीहरू नमस्कार, अहिले चाहिँ म छु मोरङको पथरीमा, पथरीदेखि थोरै पश्चिम लागिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै धुलाम्य बाटो छ है। पश्चिम लागेपछि चाहिँ साथीहरू एकदमै पूर्वको तुलनामा धेरैभन्दा धेरै धुलो, धुलाम्य र खल्डाखुल्टी बाटोहरू मात्रै धेरै छन् साथीहरू। यो चाहिँ अब हामीले एकदमै शास्ति पाएको छौँ र यो चाहिँ हाम्रो दुर्भाग्य नै भन्नुपर्छ साथीहरू। हेर्नुहोस् मेरो अगाडि तपाईँहरूले कतिको क्लियरली देख्न सक्नुहुन्छ है। मैले चाहिँ यो भाइजर लाएर पनि हुनसक्छ, एकदमै भिजिबिलिटी एकदमै कम्ती छ यो धुलाम्य बाटोको कारणले गर्दाखेरि। ल हेर्नुहोस् न, एउटै गाडीले पनि यति धेरै धुलो क्या, केही नदेखिने टाइपको धुलो उडाइदिन्छ। ओहो, कताबाट के आयो नै थाहा नहुने टाइपले गाडीहरू आवत जावत भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। धुलोले रुवायो साथीहरू, रुवायो रुवायो रुवायो, एकदमै रुवायो धुलोले। योभन्दा शास्तिपूर्ण यात्रा के होला साथीहरू, हेर्नुहोस् त। ओ my God, बिच बिचबाट यसरी बाइक छिराउनु परिरहेको छ, अगाडि केही देखिने अवस्था छैन। साथीहरू तपाईँहरू पनि यो बाटो यात्रा गर्ने सोचमा हुनुहुन्छ भने धुलो खान र पानी परेको समय छ भने चाहिँ हिलो लामे बाटो तय गर्नका लागि चाहिँ एकदम प्लान बनाएर आउनु होला है त। हामी चाहिँ अहिले मोरङ्गी पुल आयौँ। मैले तपाईँलाई अस्ति लेटेस्ट अपडेट भनेको चाहिँ यहाँ परबाट दिएको थिएँ होइन, पथरीदेखि सलकपुरसम्मको अपडेट दिँदाखेरि चाहिँ यहाँदेखि पश्चिमको दिएको थिएँ होइन। यहाँ चाहिँ बाटोको स्थिति चाहिँ एकदमै विकराल थियो होइन। अब आज हेरौँ साथीहरू, आज पनि फेरि म तत्कालै लगभग 15 दिन पनि नबित्दैखेरि यो बाटोको विकराल अवस्था थियो होइन। त्यतिखेर चाहिँ अब त्यो भिडियोदेखि 15 दिन पनि नबित्दैखेरि फेरि म यो बाटोमा आएको छु एकदमै लेटेस्टभन्दा लेटेस्ट अपडेट दिनको लागि। हेरौँ है त अब कस्तो छ यो बाटो। अब त्यो बेलामा चाहिँ पानी परेको थियो र यो बाटो एकदमै हिलाममा थियो होइन। अनि अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ पानी परेको छैन, घाम लागिरहेछ अनि बाटो पनि एकदमै सुक्खा छ। त्यस भएर हिलाम्य चाहिँ होइन, धुलाम्य चाहिँ बाटो नै, धुलाम्य बाटो त कुरै नगरौँ ल। हेर्नुहोस् यति धुलाम्य बाटो छ होइन, अप्ठ्यारो बाटो, पुरै खाल्डाखुल्टी। एम्बुलेन्सले बाटो माग्दाखेरि पनि, साइड माग्दाखेरि पनि साइड दिने अवस्था छैन। किनभने यसरी बाटो सम्याउने काम भइरहेको रहेछ। गर्मी उस्तै छ है, यति धेरै गर्मी छ है, धुलो उस्तै उडिरहेछ, तर मजा आइरहेछ।
किनभने तपाईँहरूलाई एकदमै लेटेस्ट अपडेट दिन पाइरहेको छु। साथीहरू, यो हिलामे बाटो हुनुभन्दा चाहिँ होइन, बरु अलिअलि धुलामे भए पनि यो चाहिँ बाटो ठिक, किनभने अस्तिको लास्ट भ्लगमा होइन मैले त्यो हिलामे बाटोमा तपाईँहरूलाई अपडेट दिँदाखेरि चाहिँ यस्तो गाह्रो भएको थियो मलाई होइन, एकदमै कन्ट्रोल गरेर कुदाउनु पर्ने क्या बाइक होइन, कतिखेर चक्का चिप्लेर कहाँ लडिन्छ भन्ने थाहा नै नहुने, अत्तो पत्तो नहुने, एकदमै गाह्रो भएको थियो मलाई साथीहरू। अहिले अब गाह्रो त अहिले पनि भएको छ, तर त्यो हिलामे बाटोमा कुदाए जस्तो गाह्रो चाहिँ अलिक भएको छैन। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ जोर खिम्ती पनि भन्दो रहेछ साथीहरू है। ल हेर्नुहोस् त, मेरो अगाडि तपाईँले देख्न सक्नुहुन्छ होइन, एकदमै यो कानेपोखरीको जङ्गल आउन लाग्यो। धुलाम्य छ, एकदमै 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 धुलाम्य, पुरै बादल लागेर सबै ढाकेको जस्तो छ। ल हेर्नुहोस् त, अब यहाँ पानी चाहिँ किन नहालेको है, यसो पानी हाल्दै चाहिँ धेरै धेरै होइन हिलाम्य हुने गरी होइन, तर यो धुलोलाई हल्का कन्ट्रोल गर्नका लागि मात्रै थोरै थोरै पानी हाले चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब यतातिरको बाटोको अपडेट हेर्दाखेरि चाहिँ साथीहरू मलाई होइन 2027 भित्र सन् 2027 सम्ममा चाहिँ जुन बाटो सक्नुपर्ने, यो बाटो सक्नुपर्ने भन्ने छ, त्यो चाहिँ खासै सकिन्छ जस्तो लागेन मलाई है। हेर्नुहोस् त, यति धेरै बाटो बनाउनु पर्ने छ, सम्याएको पनि छैनन् है। प्राइमेरी कालोपत्रेहरू त हालेकै छैन झन्। अब यो कलभर्टहरू, यो पुलहरू थोरै आंशिक रूपमा मात्रै बनिसकेका छन्। अब यिनीहरूलाई बनाउनका लागि अझै निकै नै धेरै नै समय लाग्छ है। अब बिचमा केही चमत्कारै भइदियो भने चाहिँ 2027 मा सकिएला है, नत्र चाहिँ अब यही रफ्तारमा काम अगाडि बढ्ने हो भने चाहिँ 2027 सम्ममा सकिन्छ जस्तो चाहिँ मलाई विश्वस्त लाग्न छोड्यो साथीहरू। अब मेरो विचार हो साथीहरू है, अब के हुन्छ त्यो चाहिँ let's see, हेर्दैछौँ। मलाई लागेको चाहिँ त्यस्तो हो। ल बल्ल बल्ल हामी चाहिँ यसरी राम्रो बाटो आयौँ कानेपोखरीको। र साथीहरू, आजको यो भ्लगमा मैले तपाईँहरूलाई चाहिँ पथरीदेखि पश्चिम एकदमै धुलामे बाटो, यो जोर खिम्ती पनि भन्छ, जोर खिम्तीको बाटोसम्मको अपडेट दिएँ। र यहाँदेखि अगाडि चाहिँ बाटो राम्रो छ। यो चाहिँ मैले अगाडिको भ्लगहरूमा अपडेट गरिसकेको छु। त्यस भएको कारणले आजको यो भ्लग यति नै टुङ्ग्याउन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ अपडेटका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, thank you.